हामीलाई चाहिँ उहाँले पनि पेलेरै लाने, झुटो बोलेरै ठगेरै लाने नयाँ दल हो, यिनीहरूलाई हेपौँ ठेलेर लगाउँ भन्ने हो कि?
सङ्ख्या गनेर र सङ्ख्या कमी छ भनेर जुन किसिमको रवैया हामीमाथि देखाइराखेका छ,
जनतालाई न्याय दिन छोडेर सरकारले दम्बका साथ जसरी अहिले आज हामीले विरोध गर्दा गर्दै पनि सदन चलाएको छ, यो संसदीय अभ्यासमा एकदमै भर्त्सना गर्न लायक चिज हो।
नैतिकताको कुरा गर्नुहुन्छ भने गिरिबन्धुमा आबद्ध व्यक्तिको नेतृत्वमा सरकार चलाइराख्दा र उहाँको सबै तपाईँले आदेशहरू पालना गरिराख्दा नैतिकताको सोच आउँदैन? भुटानी शरणार्थीको अभियोग जसलाई लाग्यो उसैलाई परराष्ट्र मन्त्री बनाइदिँदा नैतिकताको सोच आएन? प्रमाण यथेष्ट सार्वजनिक भइसक्यो, उसैलाई गृह मन्त्रालयको जिम्मा दिइराख्दाखेरि नैतिकताको प्रश्न आउँदैन? उखान टुक्का बोलेर हुन्छ, लाज पचाएर राजनीति गरिराख्दा त्यो नैतिकताको प्रश्न आएन?
केही फासफुसे सम्झौताका पछाडि लागेर केही साथीहरू पनि त्यही फासफुसे सम्झौताका पछाडि लाग्नु भएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले सदनभित्र आफ्नो आन्दोलन जारी राख्नेछ।
नीति बनाएर संरचना बनाएर आफ्नो जनतालाई जुन तस्करी गरेको छ, देशमा रोजगार दिन नसक्ने र रोजगारीका लागि विदेश जाने जनतासँग जुन किसिमको भ्रष्टाचार गरेको छ, जुन मानव बेचबिखन गरेको छ, यसको इतिहासमा यो सरकारले, यो सरकार चलाउने राज्य, यो पार्टीहरूले जवाफ दिनुपर्छ।
हामीले थाहा पायौँ उहाँले चाहिँ धोका दिनुभएको रहेछ हामीलाई भनेर। सम्माननीय सभामुखबाट हाम्रो त्यो अपेक्षा थिएन अनि हामीले ताली बजाएर उहाँलाई तपाईँले राम्रो गर्नुभयो भनेर पनि भन्यौँ। हाम्रो नेताले त गर्नुभएको छ, उहाँको नेताहरूलाई त 2 दिन थुन्दै गर्दा अस्पताल गइहाल्नुहुन्छ होइन, बिरामी भयो भनेर देख्यौँ नि त हामीले। हाम्रो नेता त हेर्नुहोस् कानुनको नियम पालना गरेर भित्रै हिरासतमा हुनुहुन्छ, जे अदालतले निर्णय दियो त्यही मानेर हुनुहुन्छ। विभिन्न रोगको बहानामा पुरानो दलको नेताहरू जस्तो अस्पताल गएर लुक्न जानु भएको छैन। भुटानी शरणार्थीमा को आबद्ध? रासोपा हो। स्वर्णिम वाग्ले, सुमना श्रेष्ठ, शिशिर खनाल, तोसीमा कार्की, सोभिता गौतम, हरि ढकाल, मनिष झाहरू जस्तो राजनीतिमा आउनै पर्दैन थियो। उहाँहरूको नैतिकताप्रति हामी देवत्वकरण गरेर सम्मान गरेर बस्थ्यौँ।
सुशासनमा प्रतिबद्ध छ भन्ने देखाउने एउटा मौका नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीले गुमाउँदैछन्।
5 बुँदे अस्ति पनि हामीले राखिसक्यौँ। अब प्रमुख प्रतिपक्ष दलले त्यसमा 2 बुँदे सम्झौता गर्नुभयो, त्यो उधारो सम्झौतामा हाम्रो सहमति भएन। त्यसमा पनि ठोस प्रक्रिया चालिने छ भन्ने जस्तो भाषा छ, तर त्यो ठोस भने के हो थाहा छैन। त्यसैले त्यसमा तोकिए बमोजिम भन्ने जस्तो उहाँहरूले त्यो उधारो सम्झौता गर्दै गर्दा हामी त्यसमा संलग्न भएनौँ। र आज हामीले सभामुखज्यूले, तपाईँहरूले पनि सुन्नुभयो होला, सम्मान्य सभामुखज्यूले बिहान केही पहल गर्नुभएको थियो, हामीहरूलाई बोलाएर हाम्रो नेताहरूसँग छलफल गर्नुभएको थियो, तर उहाँले धोका दिनुभयो हामीलाई। हाम्रो माग के थियो भने हामीलाई पहिला आफ्नो कुरा राख्न दिनुहोस् भन्ने थियो। ल हुन्छ, तपाईँहरूले भनेको जस्तै म तपाईँहरूलाई सुरुमा आफ्नो कुरा राख्न दिन्छु। अनि अब हामी आन्दोलनरत समूह भएकोले गर्दा गत वर्ष र विभिन्न क्षणमा तपाईँहरूले यो सदनमा देख्नुभएको होला, त्यस्तो अभ्यासहरू नै हुन्थ्यो जहाँ जो असन्तुष्ट वा आन्दोलनरत समूह छ उसले पहिला बोल्न पाउँथ्यो, आफ्नो कुरा राख्न पाउँथ्यो। तर हामीलाई आज सभामुखज्यूले सुरुमा हुन्छ भन्नुभयो, पछि त्यहाँ बैठक सञ्चालन भएपछि हामीले थाहा पायौँ उहाँले चाहिँ धोका दिनुभएको रहेछ हामीलाई भनेर। सम्मानित एउटा सदनको सम्माननीय सभामुखबाट हाम्रो त्यो अपेक्षा थिएन। र अर्को त्यहाँ कङ्ग्रेसको केही सांसदहरूलाई रवि लामिछानेज्यूको पासपोर्टको बारेमा, नागरिकताको बारेमा गत वर्ष नै जुन कारणले उहाँ अहिले उहाँहरूको जुन अभियोग र परिपञ्चले गर्दाखेरि थुनामा हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ, त्यो कारण चाहिँ आज आकस्मिक समयमा बोल्न दियो नेपाली कङ्ग्रेसको सांसदहरूलाई। जबकि यो सदनमा बनाएको नियमावलीले नै सम्माननीय सभामुखज्यूले नै कतिचोटि सांसदहरूलाई पटक पटक सम्झाउनु भएको छ कि गत बैठक र आजको बैठकको बिचको विषय जुन हुन्छ वा आज भएको पुल भत्केर कोही मान्छे बित्यो, दुर्घटना भयो, यस्तो यस्तो कुरा हुन्छ आकस्मिकमा। यो गत वर्षको मुद्दा जसले गर्दा 22वटा बैठक र 2 महिना उहाँहरूले रोक्नु भएको थियो, त्यही मुद्दा आज आएर नेपाली कङ्ग्रेसको सांसदहरूले बोल्न खोज्दाखेरि सभामुखज्यूले आकस्मिकमा जुन समय दिनुभयो उहाँले आफैले पालना गर्नुपर्ने नियम आफैले तोड्नुभयो। अनि हामीले ताली बजाएर उहाँलाई तपाईँले राम्रो गर्नुभयो भनेर पनि भन्यौँ। अब हेर्नुहोस्, यो व्यवस्थापिका र कार्यपालिकाको के हुन्छ भने व्यवस्थापकीय यहाँको जुन क्रियाकलाप हुन्छ त्यसले सरकारलाई, कार्यपालिकालाई सघाउने काम भइरहेको हुन्छ। तर यहाँ के देखियो भने त्यो सरकारको छायाको रूपमा सदन प्रभावित भइराखेको छ।
र यो संसदीय मर्यादाको एउटा लज्जाको क्षण जस्तो देखिएको छ। यसमा हामी दुखित छौँ। हामीले हाम्रो आवाज उठाउँदै गरिराखेको, हामी त्यहाँ फ्लोरमा जानुपर्ने अवस्था, त्यो एक किसिमको राजनीतिक प्रक्रिया हो, हाम्रो बाध्यता हो, सुशासनको लागि हामीले उठाइराखेको हाम्रो आवाज हो। हाम्रो पाँच बुँदे स्पष्ट मागलाई सत्तापक्षले जुन सुनेन त्यो प्रतिको दुख हो, रोष हो, रिस हो, त्यो कुरा हो। तर यो हामीले गर्दैछौँ भन्ने सम्माननीय सभामुखज्यूले सदनको गरिमा नियमावली अनुसार त मान्नुपर्छ नि, त्यो उहाँले किन गुमाउँदै हुनुहुन्छ र किन यसरी धोका दिँदै हुनुहुन्छ? बैठकमा बसेर एउटा कुरामा निश्चय गर्ने, पछि आएर होइन यो हुँदैन भनेर अर्कै कुरा त्यहाँ एक्ट गर्ने जस्तो, यो चाहिँ हामी दुखी छौँ। आज सभामुखज्यूले एउटा यो सदनको अभिभावकत्व निर्वाह गर्दै जुन भूमिका निर्वाह गर्नुपर्ने, जुन वचन दिएर एक्ट गर्नुपर्ने र गत अरू अरू बेलामा आन्दोलनरत पक्षहरूसँग जस्तो व्यवहार गर्नुहुन्थ्यो ठुलो पार्टीहरू, हामीलाई चाहिँ उहाँले पनि पेलेरै लाने, झुटो बोलेरै ठगेरै लाने भन्ने जस्तो व्यवहार देखियो आज। र उहाँले बनाएको नियम विपरीत नेपाली कङ्ग्रेसको सांसदहरूलाई आकस्मिक समयमा एक वर्ष पुरानो मुद्दा, जुन मुद्दाको कारणले नै उहाँहरूले सदन अवरुद्ध गर्नुभएको थियो, त्यो मुद्दामा बोल्न दिइयो। त्यो नियमावली अनुसार हुँदैन यहाँ।
भनेपछि नियमावली अनुसार आज संसद चलेन भन्न खोज्नु उहाँले।
त्यसैले गर्दा दुईटा त्यहाँ देख्दै गर्दाखेरि होइन, जस्तै आन्दोलनरत पक्षले किन आन्दोलन गर्दैछ, के कुरा छ तपाईँहरूको, त्यसमा बोल्नुहोस् भनेर बोल्न दिइने अभ्यास उहाँले नै गरिरहनु भएको थियो गत वर्षमा, वा अरू अरू जलहरी काण्ड भन्नुहोस् वा सहकारीको समिति बनाउने कुरा भन्नुहोस् वा अरू धेरैवटामा चाहिँ त्यो हुन्थ्यो। तर आज उहाँले त्यो किन गर्नु भएन? नयाँ दल हो, यिनीहरूलाई हेपौँ, ठेलेर लगाउँ भन्ने हो कि, त्यो एउटा कुरा। अर्को कुरा, आकस्मिक समयमा बोल्ने विषय गत बैठक जस्तै हिजो बैठक थियो, आज बैठक छ भनेपछि यो बिचको शुक्रबारदेखि आज आइतबारसम्मको, शुक्रबार साँझदेखि आइतबार बिहानसम्मको बिचको समयमा भएको घटनालाई बोल्नको लागि आकस्मिक समय भनिन्छ। विगतको बैठक आजको बैठक सुरु भएको, तर नेपाली कङ्ग्रेसको सांसदहरूले एक वर्ष पुरानो, 1.5 वर्ष पुरानो मुद्दाहरू लिएर आएर बोल्नुभयो र एकदमै अस्वाभाविक रूपमा सभामुखज्यूले उहाँहरूलाई त्यो मुद्दामा बोल्न दिनुभयो।
जस्तो तपाईँमाथि, तपाईँहरूको पार्टीमाथि संसदभित्रै पनि नैतिकताको प्रश्न उठ्यो होइन, सभापति कारागार चलान भइरहँदाखेरि संसदीय दलको नेतालाई अहिलेसम्म चयन गरेन भनेर नैतिकताको प्रश्न काङ्ग्रेसले उठायो। अहिले बाहिर योगेश भट्टराई मान्यले पनि भन्नुभएको छ, राजसभाको विरोध, राजसभाको संसदको विरोध गन्तव्य र उद्देश्य विहीन छ, किनकि उहाँको संसद दलको नेता छैन भनेर उहाँले भर्खरै जानुभयो।
नेता बिना चाहिँ बादलमा मडारियो भन्ने आरोप छ।
यहाँको भनाइ के छ यसमा?
यसमा यस्तो छ, हेर्नुहोस्, प्रक्रिया, नीति, नियम, कानुन छ नि होइन। उहाँहरूलाई चित्त बुझेको छैन भने निर्वाचन कार्यालयको अफिस देख्नु भएको छैन, उहाँहरूले गएर एउटा निवेदन बुझाइदिए भइहाल्यो नि कि यो नियम सम्मत भएन, यसलाई सुधार्नुपर्छ भनेर। किन यहाँ आएर चिच्याएर बस्नुहुन्छ होइन? नियम सम्मत भएन भने निर्वाचन आयोगको कार्यालय थाहा छैन उहाँहरूलाई, गएर एउटा निवेदन बुझाइदिनुहोस् कि यो पार्टीको चाहिँ संसदीय दलको नेता बगैर यति दिन आइराखेको छ, हुनुपर्छ, त्यसैले गर्दा त्यसको प्रक्रियाको लागि कानुनी रूपमा अगाडि बढाइदिनुहोस् भनेर त्यस्तो कानुनी प्रक्रियामा गए भइहाल्यो नि होइन। यहाँ आएर उखान टुक्का बोलेर हुन्छ? त्यसैले गर्दा त्यो म भन्न चाहन्छु एउटा। अर्को कुरा, आज नेपाली कङ्ग्रेसको सांसदले बोल्नुभयो भित्रै, यहाँ आएर एमालेको सांसदहरूले बोल्नुभयो रे भनेर तपाईँले भन्नुभयो। उहाँहरूलाई मेरो प्रश्न, नैतिकताको कुरा गर्नुहुन्छ भने गिरिबन्धुमा आबद्ध व्यक्तिको नेतृत्वमा सरकार चलाइराख्दा होइन र उहाँको सबै तपाईँले आदेशहरू पालना गरिराख्दा नैतिकताको सोच आउँदैन होइन? भुटानी शरणार्थीको अभियोग जसलाई लाग्यो उसैलाई परराष्ट्र मन्त्री बनाइदिँदा नैतिकताको सोच आएन? अहिले तपाईँ सङ्गठित अपराधमा आबद्ध जसको प्रमाण यथेष्ट सार्वजनिक भइसक्यो उसैलाई गृह मन्त्रालयको जिम्मा दिइराख्दाखेरि नैतिकताको प्रश्न आउँदैन? यहीँ आएर स्वर्णिम वाग्लेले अमेरिकाको एउटा अदालतले बोइङ किन्दै गर्दाखेरि यति वाइट बडी किन्दै गर्दाखेरि यति भ्रष्टाचार भएको प्रमाणित गरेर त्यो एजेन्टलाई सजाय समेत दिइसक्यो, तर यहाँ कसले पैसा लियो भनेर खोजबिन नगरेर पनि लाज पचाएर राजनीति गरिराख्दा त्यो नैतिकताको प्रश्न आएन? भनेपछि उहाँहरूलाई त हामी नैतिकताको प्रश्न र ल हामीलाई नैतिकताको प्रश्न सोध्नुहुन्छ भने साँच्चीकै त्यो नैतिकता र कानुनी रूपमा गलत हो भने निर्वाचन आयोगमा जानुहोस्, निवेदन दिनुहोस्, निर्वाचन आयोगले हामीलाई जे आदेश दिन्छ त्यो पालना गर्छौँ, सक्यो त। तर अदालतले दिएको आदेश उहाँको नेताहरूले पालना गर्नु भएको छ विगतमा?
हाम्रो नेताले त गर्नुभएको छ, उहाँको नेताहरूले त 2 दिन थुन्दै गर्दा अस्पताल गइहाल्नुहुन्छ होइन, बिरामी भयो भनेर देख्यौँ नि त हामीले। हाम्रो नेता त हेर्नुहोस् कानुनको नियम पालना गरेर भित्रै हिरासतमा हुनुहुन्छ, जे अदालतले निर्णय दियो त्यही मानेर हुनुहुन्छ। विभिन्न रोगको बहानामा पुरानो दलको नेताहरू जस्तो अस्पताल गएर लुक्न जानु भएको छैन। उहाँ जे कानुनको नियमअनुसार हो त्यही पाल्छु, त्यही पालना गर्छु भनेर बस्नुभएको छ। नैतिकताको प्रश्न उहाँहरूलाई सोध्नुहोस्, हामीलाई
काङ्ग्रेस एमाले नैतिकताको प्रश्न सोध्न सुहाउँदैन होइन।
सुहाउँदैन, किनकि कानुन जसले अदालतको निर्णय मानेको छैन होइन, उसलाई प्रधानमन्त्री बनाएर राखिरहेछ। गिरिबन्धुको त्यत्रो कुरा छ, यो सबै कुराहरू होइन। वाइट बडी कसले गर्यो? रासोपाले गरे हो। भुटानी शरणार्थीमा को आबद्ध? रासोपा हो होइन। यो सबै हेर्नुहोस् न, सुडान घोटालादेखि लिएर यहाँसम्म यति घोटालै घोटाला, दागै दाग लागेको सबै, अनि आएर हामीलाई नैतिकताको प्रश्न सोध्नुहुन्छ। यदि उहाँहरू नैतिकवान भइदिएको भए, यदि योगेश भट्टराई र उहाँको नेताहरू, यदि श्याम घिमिरे र उहाँको नेताहरू नैतिकवान भइदिएको भए म जस्तो मान्छे आफ्नो व्यवसाय छोडेर राजनीतिमा आउनै पर्दैन थियो। स्वर्णिम वाग्ले, सुमना श्रेष्ठ, शिशिर खनाल, तोसीमा कार्की, सोभिता गौतम, हरि ढकाल, मनिष झाहरू जस्तो राजनीतिमा आउनै पर्दैन थियो।
भने
उहाँहरूको नैतिकताप्रति हामी देवत्वकरण गरेर सम्मान गरेर बस्थ्यौँ।
तपाईँले यति भन्दै गर्दा तपाईँहरूको पार्टी कार्यालय चाहिँ फर्जी पीडित उत्पादन गर्ने चाहिँ अखडा भएको छ, पक्कै जाओ भन्नुभएको छ गृहमन्त्रीज्यूले। साँच्चै त्यही अनुसारका गतिविधि हो राष्ट्रपातिर?
गृहमन्त्रीज्यूले सदनमा आएर त्यो रोदन गर्न सुहाउँदैन होइन। उहाँ त के भन्नुहुन्छ कि मेरो निकायहरूले निष्पक्ष छानबिन गर्छ, सबै छानबिन गर्छ भनेर बोल्नु भयो होइन। अब त्यो हो भने त छानबिन गर्नुहोस् न होइन, छानबिन गर्नुहोस्, निष्पक्ष रूपमा छानबिन गरेर समाचार बाहिर ल्याइदिनुहोस्। यहाँ आएर फलाना यस्तो हुन्छ उस्तो हुन्छ ढिस्काना भनेर त्यो गृहमन्त्री जस्तो सङ्घीय सरकारको गृहमन्त्रीले आएर यहाँ रोदन गर्न सुहाउँछ? त्यो अनुसन्धान गर्नुहोस्, हो भने कारवाही गर्नुहोस्, सक्यो त कुरा होइन।
एउटा अन्तिम प्रश्न मालिकज्यू, जस्तो आज तपाईँहरूको सांसद तपाईँहरू अहिले भित्र पलेटी कसेर विरोध राख्नु भएको छ, सभामुख र सत्ता पक्षले पेलेर अगाडि बढेको छ, अब कसरी बढ्नुहुन्छ अगाडि?
हामी यतिकै हो, हाम्रो आवाज हो यो, हाम्रो माग हो यो, हाम्रो 5 बुँदे हामीले स्पष्ट रूपमा दिएको छौँ। यो कुनै दल, कुनै नेता कतैप्रति पीडित के भन्छ लक्षित छैन। त्यसैले गर्दा हाम्रो त्यो माग हो, त्यसको सुनवाई नभएसम्म हामी यसरी नै अगाडि बढिरहन्छौँ। धन्यवाद।
जुन किसिमले दुई तिहाईको सरकारले सङ्ख्या गनेर र सङ्ख्या कमी छ भनेर जुन किसिमको रवैया हामीमाथि देखाइराखेका छ, आम नागरिकको विषयको मुद्दा, लाखौँ लाख जनता लुटिएको मुद्दा, अध्यागमन विभाग र एयरपोर्टभित्रको तस्करीको पराकाष्ठको मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीले उठाइरहँदा आजसम्म सरकारले जुन किसिमसँग एउटा हामीले माग गरेको छानबिन समिति गठनमा कुनै पनि तदारुकता देखाएन। यही बिचमा कुनै केही फासफुसे सम्झौताका पछाडि लागेर केही साथीहरू पनि त्यही फासफुसे सम्झौताका पछाडि लाग्नुभएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले सदनभित्र आफ्नो आन्दोलन जारी राख्नेछ। यो आन्दोलन हाम्रा मागहरू सम्बोधन नहुन्जेलसम्म यी हाम्रो आन्दोलन सदनभित्र रहनेछ।
भनेको यही किसिमको नाराबाजी अब रोजगारी बहिष्कार गरेर निस्किनुहुन्छ, किनभने थाकेको देखियो कि सदन थाकेको जस्तो देखियो।
हामीले होइन, सदनभित्र आन्दोलन रहन्छ। यसका स्वरूपहरू थाकिँदैन, थाकिएको छैन, स्वरूपहरू परिवर्तन हुन सक्लान्, तर आन्दोलन सदनभित्रै हुन्छ।
पत्रकार साथीहरू नमस्कार। यहाँले देख्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले मानव तस्करको यो जघन्य अपराध घटना जो राज्यले गरिरहेको छ त्यसको प्रश्न उठाउँदाखेरि जनतालाई न्याय दिन छोडेर सरकारले दम्बका साथ जसरी अहिले आज हामीले विरोध गर्दा गर्दा पनि सदन चलाएको छ, यो संसदीय अभ्यासमा एकदमै भर्त्सना गर्न लायक चिज हो। हामीले यो मुद्दा त्यसै उठाएका होइन पत्रकार साथीहरू। नेपाली राज्य जनताका लागि हो, तर राज्यले नीति बनाएर संरचना बनाएर आफ्नो जनतालाई जुन तस्करी गरेको छ, देशमा रोजगार दिन नसक्ने र रोजगारीका लागि विदेश जाने जनतासँग जुन किसिमको भ्रष्टाचार गरेको छ, जुन मानव बेचबिखन गरेको छ, यसको इतिहासमा यो सरकारले, यो सरकार चलाउने राज्य, यो पार्टीहरूले जवाफ दिनुपर्छ। यसर्थ रासोपा आज संसदमा संसदको काम कारबाही भइरहँदाखेरि हामीले जनताका लागि उभिएर कराएका हौँ। यो सम्मानित सदनबाट नेपाली जनतालाई हामीले भन्न चाहेका हौँ कि यो राज्य कति जनविरोधी छ। यो राज्यले जनतालाई जनताको समृद्धिको यसलाई चिन्ता छैन, जनताको जीवनको यसलाई चिन्ता छैन। जनता बेचेर राज्य पैसा कमाउने बाटोमा लागेको छ। यो हामी सबैले घोर भर्त्सना गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। आज हामीले सामान्य सभामुखलाई पनि अनुरोध गरेका थियौँ, कानुनभन्दा माथि विवेक हुन्छ, तपाईँ सदनको तपाईँले विवेक प्रयोग गर्नुपर्छ र सरकारलाई यो घटनामा अनुसन्धान गर्न, कारबाही गर्न, जो जो सङ्घ संस्था जो व्यक्तिहरू सम्बन्धित छन्, योसँग संलग्न छन्, तिनीहरूलाई कारबाही गर्नलाई सरकारलाई एउटा आदेश यहाँले गर्नुपर्छ भनेर मैले बिहान सामान्य सभामुखज्यूसँगको भेटमा पनि भनेको थिएँ। हामीलाई आशा छ यो सदनले विवेक प्रयोग गर्नेछ, यो सदनले नेपाली जनतालाई न्याय दिनेछ। यदि यो सदनले नेपाली जनतालाई न्याय दिएन भने हामी यो आन्दोलन जारी राख्नेछौँ र अन्ततोगत सार्वभौम नेपाली जनताले नै यो हामीलाई न्याय दिनेछन् भन्ने हामीलाई लागेको छ। यसर्थ जो आज भइरहेको छ, आज हामीले सदनमा जे गऱ्यौँ यो नेपाली जनताका लागि गरेको, यो राज्य सुशासनमा प्रतिबद्ध छ भन्ने देखाउने एउटा मौका नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीले गुमाउँदैछन्। हामीले भनेका थियौँ हामी भ्रष्टाचार विरोधी हौँ भने हामी साँच्चीकै सुशासन कायम गर्ने हो भने यो एउटा मौका थियो, तर यो मौका गुमाउँदैछ र जनतालाई अन्याय गर्दैछ। यो अन्याय हामी सहेर बस्न सक्दैनौँ। यसर्थ हाम्रो आन्दोलन फेरि पनि जारी रहन्छ। हस्, धन्यवाद।